असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय। आज 2078 साल फागुन 26 गते कारक र विभक्ति हामी पढ्न गइरहेका छौँ। कारक र विभक्ति, सबभन्दा पहिले कारक भनेको के हो? कारक भनेको वाक्यको मुख्य क्रियापदसँग सम्बन्ध राख्ने नाम र सर्वनामलाई कारक भन्दछौँ। तपाईहरू भनिन्छ लेख्नुहुन्छ, मेरो चाहिँ 10 कक्षादेखि नै भन्दछौँ भन्ने बानी छ, किनकि हामी भन्दछौँ, हामी पढौँ यसरी कि हामी बुझौँ कि हामी पनि यही कुरा भन्दछौँ जुन व्याकरणले भन्दछ। त्यसैले मेरो बानी नै छ भन्दछौँ। यहाँ हामी भन्यौँ भने हामी त्यसैलाई कारक भन्दछौँ जुन वाक्यको मुख्य क्रियापदसँग सम्बन्ध राख्दछ, त्यस्तो नाम र सर्वनामलाई। अब यसलाई म डिटेलमा बुझाउँछु यहाँ। जस्तै रामले किताब किन्यो, यहाँ किन्नु क्रियापदसँग राम र किताब नामहरूले सम्बन्ध राखेकाले तिनीहरू के हुन् त? कारक हुन्। त्यसैले लेखिदिए यहाँ राम किताब नामहरू कारक हुन्। यो सैद्धान्तिक रूपमा यदि कहीँ सोधिदियो के कारक र विभक्ति भनेको के हो, परिभाषा र एक दुई उदाहरणहरूका साथ लेख्नुहोस्, त्यो लेख्ने ढाँचा यस प्रकार हामीले बनायौँ, त्यो पनि जानिराख्नुपर्छ। अब विभक्ति भनेको यहाँ दुईटा उदाहरण दिनुहोस् भन्यो भने हामी यसबाट पनि भयो, यहाँ दुईटा उदाहरण आयो, अथवा तपाईलाई शङ्का लाग्यो भने दुईटा वाक्य गर्नुहोस् र फेरि त्यसमा थपिदिने कि यहाँ राम र किताब नामहरूले किन्यो क्रियापदसँग सम्बन्ध राखेकाले तिनीहरू कारक हुन्। त्यो 11-12 का भाइ बहिनीहरूलाई त्यति जरुरी पर्छ। किन कारक हो त्यो पनि खुलाइदिनु पर्छ, किनकि 5 मार्कको हुन्छ त्यो प्रश्न, अहिले 4 मार्कको पनि गर्ने गरेको छ। अब आयो विभक्ति भनेको के हो त? कारकको चिन्हलाई विभक्ति भन्दछौँ, जस्तै ले, लाई, देखि, मा आदि। यो चिन्ह शब्दले के जनाउँछ? जस्तो कर्ता कारकमा ले लाग्छ, त्यो ले कर्ता कारकको चिन्ह हो, ले त्यसको कर्ता कारकमा लागेको पनि हुन्छ, नलागेको पनि हुन्छ। त्यो सब हामी यही पाठमा डिटेलसँग पढौँला। विभक्तिको प्रयोग भनेर यसैको लास्टमा म बोल्छु। अब आयो त्यो कस्तो चिन्ह, त्यो यो विद्यार्थीको एउटा युनिफर्म हुन्छ, डाक्टरको अलग युनिफर्म हुन्छ, त्यस्तो यो युनिफर्म जस्तो देखाइदिन्छ कि यो कर्ता हो, यो कर्म हो, यो के भने सम्प्रदान हो, यो अपादान हो। त्यस्तो चिन्ह हो यो, जुन कहीँ लाग्छ। डाक्टर साहबले कुनै बेला युनिफर्म लगाउनुहुन्छ, कुनै बेला लगाउनुहुन्न। तपाईँ कुनै बेला युनिफर्म लगाउनुहुन्छ, कुनै बेला नलगाएर पनि पढिरहनु भएको हुन्छ। त्यस्तो ती चिन्हहरू कुनै बेला लाग्छन्, कुनै बेला लाग्दैनन्, तर त्यो विभक्ति त्यहाँ कायम रहन्छ। त्यो डिटेलमा हामी विभक्तिको प्रयोगमा हामी कुरा गर्छौँ। अझै पढ्न बाँकी छ यहाँ धेरै कुरा। अब आउँ के हामीले यो बुझ्नु पर्यो। यहाँ यो मुख्य क्रिया यति चाहिँ बुझिराख्नुहोस्, मुख्य क्रियासँग सम्बन्ध राख्ने नाम र सर्वनाम बाँकी नै कारक हुन्। अब यति कुरामा हामी बुझौँ कि यो भनेको के हो। यति बुझ्यो भने तपाईँ कारक पाठै बुझिजानुहुन्छ। यो विभक्ति अहिले बुझिहाल्नुभयो, यहीँ म बुझाउँदैछु। यो कारकमा हामीलाई यतिबाट तपाईँ जानुहोस्, चारवटा कुरा।
मुख्य क्रियापदसँग सम्बन्ध राख्ने नाम र सर्वनाम, अर्थात् शब्द वर्गमा 9वटा वर्गको हुन्छ शब्द। कारक कुनै छुट्टै शब्द आएको होइन, शब्द वर्गको नाम र सर्वनाम नै के बन्छ? कारक बन्छ। शब्द वर्गमा अब विशेषण छ, क्रियापद छ। क्रियापदलाई हामी कारक बनाउन सक्दैनौँ, पाउँदैनौँ। यो सोच्नुपर्ने कुरा थियो। नामयोगी क्रिया विशेषणलाई कहिल्यै कुनै शिक्षकले कारक भनी यो कुन कारक हो भनेन। त्यसैले यो याद रहोस् कि नाम र सर्वनाम कारक हो। यदि विशेषणले नामको काम गरेको छ भने त्यहाँ कारक बनेको हुन्छ। त्यो पनि यसै पाठमा हामी डिटेलमा पढ्छौँ। यो कक्षा 6 देखि नै हाम्रो सुरु हुन्छ र कक्षा 8 देखि त इम्पोर्टेन्ट हुन्छ। 11-12 मा एकदम सोचेर जवाब दिनुपर्ने प्रश्न आउँछ। त्यसैले कक्षा 6 देखि सम्बन्धित र 8 देखि अङ्क ल्याउने पाठ भएकोले यसलाई पनि महत्त्व दिइदिएँ। यो 8 देखिको भाइ बहिनीहरूले नछुटाइकन 12 कक्षासम्म यो भिडियो हेर्न जरुरी छ। अब मुख्य क्रियापदसँग सम्बन्ध राख्ने, त्यसको लागि मेरो 9 कक्षामा हामीले 8 कक्षामा कारक र विभक्ति पढ्यौँ, बुझ्यौँ। 9 कक्षासम्म जाँदा जाँदा यति बुझ्यौँ कि हामी एउटा ऊ नै बनायौँ, धेरैवटा कारक भएको एउटा उदाहरण। त्यही यहाँ मैले त्यही उदाहरणलाई यहाँ पनि राखेको छु। मार्नु भयो यो क्रियापद हो। काम बुझाउने शब्दलाई क्रिया भनिन्छ। यहाँ यो वाक्यमा मार्ने काम, यसको काम के हो? मार्ने काम। मार्ने काम बुझायो, तसर्थ यो मार्नु भयो क्रियापद हो। अब यहाँ नामहरू हेर्नुहोस्। दशरथ नाम हो, छोरा यो पनि नामपद हो, राम यो पनि नामपद हो। यहाँ भूमिको छुट्टै नाम हुन्छ, तर भूमिको भार हर्न यहाँ एउटा क्रिया जोडेको छु कि क्रियाले पनि नामको काम गर्यो भने त्यो नाम हुन्छ। त्यो शब्दवर्गको लागि इम्पोर्टेन्ट कुरा भयो, त्यसैले यो पछि थपिदिएँ। भूमिको भार हर्नका लागि यहाँ लागि लागेको छ, यो पनि नाम रहेको छ, यहाँको लागि नाम छ, यो पनि नाम हो, लङ्का नाम हो, बाण नाम हो। यतिमा बुझ्नुहोस् कि यो सम्बन्ध राख्नु भनेको के हो। तपाईँ आफै चिन्न थाल्नुहुन्छ कि कारक कुन कुन हुन्। र यदि चिन्नुभयो कि कारक हो भने के त नाम हुन्छ कि त सर्वनाम हुन्छ। सर्वनाम एकदम किटेकै हुन्छ, यति यति यो म, हामी, त, तिमी, तपाईँ, हजुर, म, ऊ, उनी, उनीहरू, उहाँ, उहाँहरू। तब बाँकी रहन्छ भने त्यो के को काम गरिरहेछ? यहाँ जस्तो भूमिको भार हर्न आयो त हर्न यहाँ क्रिया हो। यो यदि नामको काम गर्यो भने यसलाई शब्दवर्गमा के लेख्नु छ? नाम। अब यहाँ कुन कारक हुन्छ? हामी कारकतिर ध्यान दिउँ। तब यहाँ मार्ने कामसँग जुन जुन नामको सम्बन्ध छ त्यो नाम एउटा नाम र एउटा क्रिया राखेर बोलियो भने वाक्य मिलेको जस्तो लाग्छ, त्यसलाई भनिन्छ सम्बन्ध। अनि जस्तो यहाँ छ दशरथका मार्नु भयो, मिलेन, यो कारक होइन। छोरा मार्नु भयो, मिलेन, यो कारक होइन। रामले मार्नु भयो, मिल्यो। अब प्रश्न आउँछ कहाँ मार्नुभयो, केले मार्नुभयो, त्यो अलग कुरा। तर यो एउटा शब्द यो र एउटा सोझै क्रिया राख्दा पनि सम्बन्ध छ।
त्यहाँ तुक मिलेको जस्तो छ, लय मिलेको जस्तो छ, केही कुरा भएको जस्तो छ, वाक्यको अर्थ लागेको छ, त्यसैले सम्बन्ध छ। अब भूमिको भार हर्नका लागि मार्नुभयो, मिल्यो, त्यसैले यो कारक हो, यो नाम कारक हो, यो नाम कारक हो। रावणलाई मार्नुभयो, यो पनि मिल्यो, त्यो यो कारक हो। लङ्कामा मार्नुभयो, यो पनि मिल्यो। बाणले मार्नुभयो, यो पनि मिल्यो। त्यसैले यी नामहरू कारक हुन्, यी दुईटा नामहरू कारक होइनन्। यो भयो के यो भूमिको भार हर्नका लागि यो पनि कारक भयो, रामले यो पनि कारक भयो, रावणलाई कारक हो, लङ्कामा कारक हो, बाणले कारक हो, तर छोरा र दशरथ नाम शब्द हुँदा हुँदै पनि कारक होइनन्। अब हामी यहाँ हेरौँ, विभक्ति 7 प्रकारको छ र कारक 6 प्रकारको छ। हामी त अब 50 वर्ष अघि कारक पनि 7 प्रकारको पढेका थियौँ, बीचमा संशोधन भएको देखियो त कारक 6 प्रकारको देखाइन्छ। किनकि को काकी रोरारी नोनानी लागेपछि शब्द नै भेदक विशेषण भइहाल्छ, त्यो कारणले त्यसलाई कारकबाट हटाइयो। यदि कहीँ थपिएको छ वा तपाईको कक्षामा थपिएर त्यो शिक्षण गरिन्छ भने त्यहाँ कुन कारक राख्ने त? त्यो सम्बन्ध कारक राखिदिने। त्यहाँ हामीले पुरानो शिक्षामा त्यो सम्बन्ध कारक भनेर पढेका थियौँ। अब अहिलेलाई हामी के बुझौँ कि तपाईको किताबमा पनि के छ। किताबमा यदि यस्तै छ भने कारक 6 किसिमको हुन्छ, यो सम्बन्ध कारक छ भने कारक 7 किसिमको हुन्छ। तर कारक 6 किसिमको हुन्छ। हामी जुन पढाउँदै आएका छौँ अहिलेलाई आधुनिक हामीले पढ्यौँ 7 किसिमको कारक, हामी पढाउँदै आइरहेछौँ, के भने 25 वर्षैदेखि पढाउँदै आइरहेका छौँ, कारक 6 किसिमको हुन्छ। अब विभक्ति 7 किसिमको हुन्छ। त विभक्ति सातै किसिमको काम लागिरहेछ, कारक 6 किसिमको छ। अब यो कारकमा के कसरी बुझ्ने कि कुन कारक के हो? पहिला त रट्ने तरिका, यसलाई हामीले दिमागमा हर बखत राख्नुपर्छ। यो हामी नेपालीका लागि त जिन्दगीभर जहाँ नेपाली प्रयोग गर्छौँ, हाम्रो कारक विभक्ति बुझेर वाक्य बनाउनु जरुरी हुन्छ। त्यसकारण हामी यो पहिला यदि भाइ बहिनीले रट्न खोज्नुहुन्छ भने कसरी रट्ने? कर्ताकारक प्रथमा विभक्ति पहिला भन्नुहोस्, कर्ताकारक प्रथमा विभक्ति, कर्मकारक द्वितीय विभक्ति, यसलाई फिट गर्नुहोस्। त्यसपछि आउनुहोस् प्रथमा विभक्ति कर्ताकारक लेबाट, यो एकतिर त्यो विभक्तिको नाम याद गर्नुहोस्, एक पटक विभक्ति चिन्ह याद गर्नुहोस्, कारकलाई माझमा राखेर, केन्द्रमा राखेर। अनि त्यही यहाँ पनि आयो, कर्ताकारकको विभक्तिको नाम हो प्रथमा, चिन्ह हो लेबाट, कोही कुनै व्याकरणमा द्वारा पनि थपिन्छ, द्वारा पनि हुन्छ। त्यहाँ हामी द्वारा प्राय नामयोगीमा प्रयोग गर्छौँ उता शब्द वर्गमा, त्यसैले यहाँ मैले राखिनँ। अनि पुरानो शिक्षामा पनि लेबाट यही दुइटैबाट पढ्यौँ, यहाँ हामी द्वारा प्रयोग गर्थ्यौँ। त त्यसले कुनै सङ्कोचको जरुरी छैन, शङ्काको जरुरी छैन। द्वारा पनि राखेर तपाईँ पढ्नुहोस्, मेरो बानीले यो लेखिदियो। अनि प्रथमा कर्ताकारक विभक्ति चिन्ह लेबाट अथवा लेबाट द्वारा, क्रिया कार्य वा लक्षण भने कर्ताकारकको काम के हो अथवा कर्ताकारकलाई चिन्ने लक्षण के हो? त कर्ताकारकको काम हो क्रियापदले जनाएको काम गर्ने व्यक्ति। जुन व्यक्तिले क्रियापदले जनाएको काम गर्दछ। रामले भात खायो, खाने क्रियाले जनाएको काम के हो? खाने काम। खाने काम रामले गर्यो, राम कर्ता कारक भयो। यो अब कुनै कुनै बेला निर्जीव वस्तुलाई पनि राखिएको हुन्छ। व्यक्ति भन्नाले कुनै अब मानिस बुझ्छौँ हामी, तर त्यहाँ कुनै बेला जनावरैलाई राखिएको हुन्छ, कुनै बेला निर्जीवै वस्तु। मेरो कलमले त खुब लेख्छ, त यहाँ लेख्ने काम कलमले गर्यो, कलमै कर्ता कारक बन्छ। यहाँ व्यक्ति भनेर केवल मानिसैलाई बोध गराउने। बहुसंख्यक प्रयोगमा, बहुउपयोगमा मानिस नै आउने भएकोले व्याकरणले व्यक्ति नै भनिदियो। त कहीँ कहीँ हाम्रो अपवादमा कुनै जनावरै आइहाले, कुनै निर्जीवै वस्तु आइहाले, अथवा ससाना प्रयोगहरूमा, अपवादमा अथवा ससाना प्रयोगहरूमा कुनै जनावर नै काम गरेको देखियो, कुनै के भने यो निर्जीव वस्तुलाई नै हामी प्रयोग गर्यौँ भने त्यो नै त्यहाँ व्यक्ति भन्ने शब्दबाट त्योलाई पनि बुझ्नु पर्छ। अब आयो द्वितीय कर्मकारक कनलाई। यो क्रियापदले जनाएको काम। अब यसपछि मैले काम मात्रै लेखेको छु। यो काम भन्नाले क्रियापदले जनाएको काम भयो। त काम क्रियापदले जनाएको कामको असर पर्ने व्यक्ति वा वस्तु। यहाँ व्यक्ति छ, गर्ने व्यक्ति, यहाँ छ व्यक्ति वा वस्तु, त्यो वस्तुमा असर पर्छ। रामले भात खायो, खाने काम गर्यो, उसको अङ्गले भातलाई मुछ्यो, उसको मुखले भातलाई चपायो, पिस्यो, जे गर्यो त्यो चाहिँ त्यसलाई भातलाई असर पर्यो। अब हाम्रा काम गर्ने अङ्गहरूले जुन कुरालाई छोइदिए त्यसलाई असर परेको बुझ्नुहोस्। एउटा फोटोलाई कसैले छुन्छ तब भन्नुहुन्छ तपाईँलाई के भने ए असर पर्ला, हो त्यही असर हो यहाँ। तब कामको असर जुन वस्तुमा पर्छ वा व्यक्तिमा पर्छ त्यसलाई हामी कर्मकारक भन्छौँ। फेरि यसलाई एक एक गरेर हामी उदाहरणबाट हेर्छौँ। तृतीया विभक्ति करण कारकको हुन्छ र करण कारकमा ले, बाट, द्वारा यी लागेका हुन्छन्। यहाँ काम गर्ने साधन, साधनलाई मैले अझै स्पष्ट पारेँ। औजार पनि कुनै साधन हो। मैले पेचकसले पेचकिला खोले, फुकाले। त्यसपछि हतियार, खुकुरीले कुनै चिज काटे, त्यो अन्यमा म बसबाट कलैयाबाट वीरगञ्ज गएँ त त्यहाँ अन्य साधन पनि काम गर्ने साधनलाई हामी के गर्छौँ? करण कारक भन्छौँ। सम्प्रदान कारक, यसैमा सम हटायो भने प्रदान गर्नु शब्द आउँछ। त्यसैले सम्प्रदान कारक बुझ्नलाई यहाँ दुईटा राखिदिएँ। व्याकरणले भन्छ कि कामको उद्देश्य, हामीले त्यो पनि पढेका छौँ, कामको उद्देश्य वा जसलाई केही कुरा प्रदान गरिन्छ। बुवाले भाइका लागि जुत्ता किनिदिनु भयो, त भाइका लागि कामको उद्देश्य यहाँ भर्खर मैले बनाएको थिएँ, रामले भूमिको भार हर्नको लागि। त भूमिको भार हर्नु त्यो उद्देश्य हो, केवल उद्देश्य हो, त्यो कसैलाई दिएको चिज होइन। तर यहाँ बुवाले जुत्ता किनिदिनु भयो, त किन्नुभयो, दिनलाई किन्नुभयो वा किनेर दिनुभयो, तब त्यसैले त्यो के भयो? त्यो भाइ त्यहाँ के हुन्छ? सम्प्रदान कारक हुन्छ। अनि अब आयो पञ्चमी अपादान कारक। अपादान कारक भनेको छुट्टिने ठाउँ अथवा छुटिएको ठाउँ। हातमा रुखमा पात छ, रुखमा पात छ, अरिएको छ। अब पात खस्यो, त छुटिने ठाउँ भयो रुख, रुखबाट पात खस्यो, त्यो रुख के भइगयो? अपादान कारक। म कलैयाबाट वीरगञ्ज गएँ, त्यो कलैया छुट्यो, छुटिएको ठाउँ के भयो? अपादान कारक हो। त्यसरी अधिकरण कारकमा के भने अडिएको ठाउँ, म कलैयाबाट वीरगञ्ज गएँ, वीरगञ्जमा गएँ लागेको छैन, तब पनि के हुन्छ कि वीरगञ्ज अधिकरण कारक हुन्छ र त्यहाँ विभक्ति लेख्नुपर्छ, सप्तमी विभक्ति। अघि मैले बोलेको छु यसैमा के विभक्ति नलागेको ठाउँमा पनि त्यहाँ विभक्तिको अस्तित्व रहन्छ। किटेर त्यसलाई जानिराख्नुहोस्। त्यहाँ म वीरगञ्ज गएँ त वीरगञ्जमा गएँ भन्दैनन्, वीरगञ्ज गएँ, वीरगञ्जमा अडेको छु, त्यहाँ सप्तमी विभक्तिको अस्तित्व छ। किन कि यो त्यहाँ अडिएको छ, त्यहाँ मा लाग्नु पर्थ्यो, मा त्यहाँ साइलेन्ट भयो, लोप भयो वा व्याकरणको नियमले लागेन, त्यसकारण त्यहाँ सप्तमी विभक्तिको अस्तित्व छ। अब आयो षष्ठी। षष्ठी विभक्ति यसले नाता जनाउँछ। त्यो नातालाई नै कोही सम्बन्ध भन्छन्, कोही सम्बन्ध अलग्गै पनि भन्छन्। जस्तो मेरो सम्बन्ध मेरो यो कलमसँग छ, यो पनि भयो सम्बन्ध र नाता पनि भयो सम्बन्ध। त्यसैले मैले दुविधा हटाउनलाई नाता सम्बन्ध लेखिदिएँ वा अधिकार जनाउने। यहाँ तपाईँ भन्नुहुन्छ कि यो चिन्ह किन दियो, त तपाईँ नाता सम्बन्ध एउटै भन्नुहुन्छ, ठिक छ, नाता वा सम्बन्ध। तपाईँ सम्बन्ध त अर्को अर्थ पनि दिन्छ भन्नुहुन्छ भने अलगै लेखिदिएको छु। त नाता सम्बन्ध वा अधिकार, अधिकार मेरो कलम रो विभक्ति लाग्यो र के जनायो? कलममाथि मेरो अधिकार छ, मेरो घर, यो घरमाथि मेरो अधिकार छ, र मेरो भाइ, त्यो भाइसँग मेरो नाता छ, हो, मेरो साथी, साथीसँग मेरो सम्बन्ध छ। त्यसपछि त्यहाँ यस्तो नाता वा सम्बन्ध जनायो भने त्यहाँ कारकको नाम छैन, हुँदैन। तपाईको कक्षा शिक्षकले भन्नुहुन्छ भने सम्बन्ध कारक लेख्न पाइन्छ, भन्नुहुन्न भने व्याकरणको रुलमा छैन, अहिले पनि यो छैन सम्बन्ध कारक। अनि षष्ठी विभक्ति त्यहाँ लेख्न पाइन्छ, षष्ठी विभक्ति नै हुन्छ त्यसमा। र त्यो किन कारक भएन भन्दाखेरि को काकी रो रारी नो नानी लागेपछि शब्द वर्गमा त्यो भेदक विशेषण हुन्छ। त शब्द वर्गको नाम र सर्वनाम नै कारकको काम गर्दछ। अब यहाँ केही कुरा विशेष यसको बारेमा जान्नु पर्यो कि यहाँ पनि लेबाट छ, यहाँ पनि लेबाट छ, यहाँ एक ठाउँमा बाट छ, त बाट तीन ठाउँमा छ, ले दुई ठाउँमा छ, लाई यहाँ पनि छ, लाई यहाँ पनि छ, लाई दुई ठाउँमा छ। यो विभक्तिको आधारमा कसरी चिन्ने कि यो कुन कारकवाला लाई हो, कुन कारकवाला ले हो, कुन कारकवाला बाट हो? त्यसको लागि हामीले के गर्नुपर्छ, यो पनि याद राख्नु पर्छ। अब यसलाई म डिटेलमा बताउँछु। अब कर्ता कारक हामीलाई चिन्नु छ। अब भिडबाट केही समस्याहरू, कारकका केही समस्याहरू हुन्छन् जहाँ विद्यार्थीहरूलाई अल्झाइदिन्छ, त्यो फुकाउनलाई केही एक्जाम्पलहरू यहाँ राख्छु। त्यसपछि विभक्तिको प्रयोगमा पनि त्यस्तै केही समस्याका कुरा छन्, त्यो भन्छु अनि यो हामी समाप्त गर्छौँ पाठ। पाठ हाम्रो जुन अघि भयो त्यतिकै हो, त्यसलाई विशेष स्पष्ट पार्नलाई अब केही 5-7 मिनट हामी यो छलफल गर्छौँ। भिडबाट भैँसी लड्यो, यो एउटा उदाहरण आयो। यसमा भाइहरू के गर्नुहुन्छ? झुकिनुहुन्छ। अब यहाँ कर्ता कारक भिडमा बाट लागेको छ अनि कर्ता कारक भिडलाई भनिदिन्छ। किन त हामी सधैँभरि कर्ता कारक अगाडि राखेको देख्छौँ र पढेको पनि छौँ कि लेबाट प्रथमा कर्ता कारकमा लेबाट लाग्छ, त भिरमा बाट लागेको छ। यहाँ याद गर्नुहोस्, अपादान कारकमा पनि बाट लाग्छ। यहाँ परिभाषा सम्झनुहोस् कि मुख्य वाक्यको मुख्य क्रियापद ले जनाएको काम गर्ने व्यक्ति। अघि मैले भने व्यक्ति भन्नाले कुनै बेला जनावर पनि बुझिन्छ, कुनै बेला निर्जीव वस्तु पनि आउँछ। त यहाँ आयो के भिरबाट भन्दा पनि यहाँ मुख्य क्रियापद लड्नु, लड्ने काम, लड्नु भनेको खस्ने काम, लड्ने काम, खस्ने काम। भिर लडेको हो, भैँसी लडेको हो नि, त्यसैले यो भिरबाट भिर अपादान कारक हो, भैँसी कर्ता कारक हो। भिर पनि नाम, भैँसी पनि नाम, भिरबाट लड्यो, भैँसी लड्यो, दुइटैको सम्बन्ध छ क्रियासँग। तर भिरबाट छुटियो, भैँसी जब लड्न लाग्यो त भिरबाट छुट्यो, भिर अपादान कारक, छुटिएको ठाउँ अपादान कारक। र भैँसी लड्यो, लड्ने काम भैँसीले गर्यो, त्यसैले भैँसी कर्ता कारक। अब प्रथमा विभक्ति यहाँले नलागे पनि यहाँ प्रथमा विभक्ति भयो। यस्तै आउनुहोस् के भने कर्म कारक र करण कारक त तपाईलाई सजिलो छ। कर्म कारकमा असर पर्ने, असर पर्ने चिन्नुहोस् के कि यति छोइदियो भने पनि असर पर्छ। अब फागुन नै आइसकेछ त मेरो छिमेकीमै हुनुहुन्छ केही व्यक्तिहरू। एकजनाको छोरोले अर्कोको छोरोलाई गएर पिटेर आउँछ। हाकाहाकी नै भनिरहेछु, होलीमा त अलि झगडा लाग्यो भने पनि रमाइलै हुन्छ। त के हुन्छ भने एउटाको छोरोले अर्कोलाई गएर पिटेर आउँछ, त गएर भन्छ दाइ मेरो छोरोले छोयो मात्रै, मैले देख्या, असर गरेको छैन। फेरि अर्को दिन उसको छोरोले न छोइदेओस्, मैले देखेँ छोए मात्रै हो, पिटेको हो। उसको छोराले छोयो भने असर गर्यो, हात टुट्छ तब मात्रै भन्नुहुन्छ असर गरेको, पिट्यो असर गरेन भन्छन्। यस्ता छन्। अब त के हामी यसको लागि निर्धारित गरिदिएका छौँ, हातले वा हतियारले छोयो कि असर पर्यो। रामले रावणलाई बाणले मार्नुभयो, त्यो बाणले गएर जुन रावणलाई छोयो उसलाई असर पर्यो। ऊ नमरेको भए पनि छोयो कि असर पर्यो, त्यो कर्मकारक भयो। यो बुझ्नुहोस्। र अब आउनुहोस् करण कारकमा। करण कारक स्पष्ट छ। म यहाँ कलमले लेख्दैछु, म बसबाट कहीँ जान्छु, कलम बस। आमाले चुलेसीले आलु काट्नुभयो, तरकारी काट्नुभयो, त चुलेसी त्यहाँ के हुन्छ? करण कारक। सम्प्रदान कारकमा आउनुहोस्। अघि मैले बोलेँ कि भाइले के भने बुवाले, यसमा केही बोल्नु जरुरी छ। बुवाले भाइलाई जुत्ता किनिदिनु भयो, जुत्ता किनिदिनु भयो। यहाँ बोल्नु जरुरी छ के भने यो लाईलाई छुट्याउने एउटा तरिका छ मसँग, त्यो बताउन खोजिरहेछु। लाई को लागि एउटा सूत्र बनाएको थिएँ म विद्यार्थी जीवनमा। यो लाई कुन बेला द्वितीय विभक्ति हो र कुन बेला लाई चतुर्थी विभक्ति हो, यो छुट्याउनलाई मैले एउटा सूत्र माने तरिका बनाएको थिएँ, जुक्ति। त्यो के हो भने लाईलाई छोपेर यहाँ का लागि राख्थे म। यदि उपयुक्त भयो भने त्यो लाई चतुर्थी विभक्ति हुन्छ। जसरी यहाँ हेर्नुहोस् मिल्यो, त्यसैले यो एक्जाम्पल देखाउन जरुरी ठाने मैले। बुवाले भाइका लागि जुत्ता किनिदिनु भयो। यो लाई के हो? लागीवाला लाई हो। जसरी हामी नेपालीमा हगी हुन्छ, त्यो हगीको ग हटेर है है भएको हो। हो, हाम्रो मधेसमा हामी भोजपुरी बोल्दाखेरि भन्छौँ हो काका त हो का भन्छौँ। त्यो काकाको का भए जस्तै नेपालीमा हगीको है भएको। हाम्रो बेलासम्म हामी काठमाडौँ जाँदा त्यहाँसम्म प्रयोग गर्थ्यौँ। 20 वर्ष अघिसम्म धेरै बुढाहरू प्रयोग गर्नुहुन्थ्यो। अब त खालि है है। त त्यो यो लागीबाट मलाई जहाँसम्म विश्वास लाग्छ कि त्यसरी भएको होला, नभएको होस् त पनि यो लाई चतुर्थी विभक्ति चिन्हलाई हामीले के गर्ने, यसलाई यसरी छोपौँ एकछिन र यहाँ का लागि राखौँ। त बुवाले भाइ का लागि जुत्ता किनिदिनु भयो, मिल्यो, उपयुक्त भयो। त्यसैले यो लाईले के गरिरहेछ, चतुर्थी विभक्तिको काम गरिरहेछ र यहाँ भाइ के भयो, सम्प्रदान कारक भयो। जुत्ताको किन्ने उद्देश्य पनि थियो भाइलाई दिन र सम्प्रदान प्रदान पनि गर्नु छ भाइलाई। दुईटै तरिकाले भाइ के भयो, सम्प्रदान कारक भयो। र अब जुत्ता के भयो तब असर पर्ने। अब हेर्नुहोस् मैले भनेको छोयो कि असर पर्यो। तपाईले पसलमा भाइलाई, बुवाले पसलमा भाइलाई त छोइरहनु भएको छैन, भाइ त छ घरमा वा अन्यत्र। बुवाले किन्दाखेरि केलाई छोइरहनु भएको छ? जुत्तालाई। त्यसैले हातले वा साधनले, हातले वा औजारले, हतियारले, साधनले जेलाई छोइरहेछ, कर्ताको हातले वा कर्ताकारकको ले प्रयोग गरेको कुनै साधनले जेलाई छोइरहेछ त्यसमा असर परेको बुझ्नु पर्छ। यो भयो। हामी चतुर्थी विभक्तिसम्म गयौँ र सम्प्रदान कारकसम्म बुझ्यौँ। अब एउटा हेर्नुहोस्, अपादान र अधिकरणलाई पनि यसरी सजिलै बुझ्नुहोस्। म यहाँ भाइ बहिनीहरूलाई चाँडै बुझ्नलाई यसरी एउटा बनाउने गर्दछु। यसैमा रुखको हाँगामा पात छ। यो विचार गर्नुहोस् त, रुखमा पात छ, रुखमा पात छ। रुख के भयो? रुखमा पात छ। किन छ त? यसको आधार नै रुख छ। कति आँधी आउँछ, रुख त्यसको यस्तो आधार हो कि उसलाई अडेको छ, उसलाई बल दिएको छ, उसलाई छोडिरहेको छैन। त्यसैले रुखमा पात अडेको छ। यहाँ रुखमा अधिकरण कारक, पात अडिएको ठाउँ के हो? रुख हो, त्यसैले अधिकरण कारक। अब रुखबाट पात झर्यो, रुखबाट पात झर्यो, रुखबाट पात झर्यो, रुखबाट हाँगाबाट छुट्यो, त छुटे रुखबाट पात झर्यो, पात खस्यो, यो के भयो? अधिकरण कारक भयो। रुखबाट अपादान कारक भयो। र पात, यहाँ पात हुने काम गर्यो, यहाँ पात कर्ता कारक। पात खस्ने काम गर्यो, यहाँ पात कर्ता कारक। यहाँ रुखमा अधिकरण कारक, यहाँ रुख छुटिएको ठाउँ भएकोले यहाँ अपादान कारक भयो। अब विभक्तिका बारेमा केही बुझौँ। अनि लाई, लाई विभक्ति, लेबाट कर्ता कारकको विभक्ति यहाँ माको बारेमा त बुझिहाल्यौँ, कुनै ठाउँमा हामी पुग्छौँ त्यहाँ कुनै बेला प्रयोग हुन्छ, कुनै बेला प्रयोग हुँदैन। र माको ठाउँमा माथि पनि प्रयोग हुन्छ। यहाँ मुख्य को काकी, को काकी, रो रारी आदिको प्रयोगमा पनि केही कुरा जान्नुपर्ने छ, त्यो म यहाँ जनाइरहेको छु। अब लेको प्रयोग कहाँ कहाँ गर्ने? लेमा के हुन्छ कि काल र पक्षमा मैले भनिदिएको छु। सामान्य भूतको क्रिया भयो भने कर्तामा ले लाग्छ, त्यो पनि क्रिया सकर्मक भयो भने कर्तामा ले लाग्छ। जस्तै रामले भात खायो, खानु क्रिया सकर्मक हो र सामान्य भूतको क्रिया भयो, त्यसैले राम कर्तामा ले लाग्यो। राम हाँस्यो, हाँस्नु क्रिया अकर्मक भएकोले त्यसमा ले लागेन। काल पक्ष एकचोटि हेर्नुस्, त्यो काल पक्षमा सामान्य भूतमा के भने अज्ञात भूतमा र पूर्ण भूतमा भूतकालको तीन पक्षको कर्तामा ले लाग्छ यदि क्रिया सकर्मक छ भने। भविष्यतकालको पूर्ण पक्षमा ले लाग्छ यदि क्रिया सकर्मक छ भने। वर्तमान कालको पूर्ण पक्षमा कर्तामा ले लाग्छ यदि क्रिया सकर्मक छ भने। र क्रिया अकर्मक छ भने कुनै कालको कुनै पक्षमा कर्तामा ले लाग्दैन। लेको बारेमा भयो। बाट हामी लेको ठाउँमा पनि प्रयोग गर्छौँ र बाट ठुला बडालाई बुझाउन हजुरबाट लेखिबक्स्यो, हजुरले लेखिबक्स्यो भन्दा हजुरबाट लेखिबक्स्यो, भाषा अलि स्तरीय बन्छ। त्यो बाट पनि लेकै ठाउँमा प्रयोग गरेको हो। अब आयो लाई, यो कन यहाँ त लेखेको छु मैले त्यसमा लिस्टमा कन, त कन आदिकवि भानुभक्तका पालासम्मको भाषा थियो कन। सीताजी कन रामबाट मर्जी भया, त्यस्तो भाषा थियो नि। त्यति बेला यो लाईको ठाउँमा कन विभक्ति लाग्थ्यो। त्यसैले पुराना केही ग्रन्थ पढ्नुहुन्छ भने त्यहाँ कन लेखेको छ भने तपाईलाई सहयोग पुगोस्, त्यो कन भनेको लाई हो भने बुझाइदिएको। अहिले हाललाई लाई नै प्रयोगमा छ। त यसको लागि उपाय के छ? सजीव वस्तुमा लाई कर्मकारक भयो भने लाई लाग्छ। रामले बहिनीलाई पिट्यो, अब के भने राम भात खायो, भात निर्जीव छ त्यसमा लाई लाग्दैन। तर के भने कुनै कुनै बेला जोड दिने कुरा, उसले मेरो कलमलाई नै भाँचिदियो, कलम त निर्जीव छ, तर यहाँ हामी त्यसमा जोड दिइरहेका छौँ कि यो भाँच्नु उसको अपराध जस्तो बनाइरहेछौँ, त्यो कारणले हामी भनिदिन्छौँ लाई, नत्र उसले कलम भाँच्यो। यसरी त निर्जीवमा लाई लाग्दैन कर्मकारक भए पनि, सजीवमा लाई लाग्छ। अब सजीवमा पनि खसी, बाख्रा, बोका यस्ता यस्ता कुरालाई हामी व्याकरणकै आधार लिएर निर्जीव सरह नै वाक्यमा प्रयोग गरिरहेका हुन्छौँ र त्यो नै व्याकरणले सदर मानेको छ। जस्तै हामीले दसैँमा बोको काट्यौँ, बोको यहाँ कर्मकारक छ तर त्यहाँ लाई लाग्दैन, यो बुझिलिनुहोस्। अरू कुरा आयो को काकी रोरारी नो नानीको मा र माथि पनि प्रयोग गर्नुहुन्छ भने यो अरिएको ठाउँमा हातमा कलम छ भन्छौँ, हो, टेबलमा किताब छ, के भने घरमाथि केही कुरा छ, त त्यस्तो हामी भन्छौँ। कोकाकीको प्रयोगमा एउटा विशेष भन्नुपर्ने कुरा छ, यति भनेर हामी यो टुङ्ग्याउँछौँ पाठ। तपाईँ भन्नुहुन्छ राम यहाँ छ, यहाँ डट डट, यहाँ कोकाकी लगाउनु छ।
यहाँ भाइ, अब राम बहिनी, यो एउटै उदाहरणबाट बुझिजानुहुन्छ। राम साथीहरू, यसैबाट बुझिजानुहुन्छ। अब यहाँ यसमा समस्या छैन। तपाईँ भन्नुहुन्छ रामको भाइ, यो बुझिराख्नु भएछ रामको भाइ। अब आयो राम की बहिनी, एकचोटि लेख्नुहुन्छ, रामको बहिनी एकचोटि लेख्नुहुन्छ, फेरि राम की बहिनी लेख्नुहुन्छ। यो के हो? यहाँ स्पष्टसँग तपाईले बुझ्नु भएन, त्यो नियम त्यहाँ तपाईलाई थाहा भएन। यसको नियम बोल्नलाई यति रोके भिडियोलाई मैले। अनि रामको भाइ, यहाँ भाइ कर्ता हो, बहिनी कर्ता हो, साथीहरू कर्ता हुन्। कर्ता कारक यदि बन्छ भने यो को का की लागेपछि यो त के भइहाल्छ, यो भेदक विशेषण भइहाल्छ, यो कारकै बन्दैन। तब यो त विशेषण हो। तब के भयो? भाइ पुलिङ छ, को लगाउनुस्। भाइ एक वचन छ, को लगाउनुस्। भाइ बहुवचन भयो, यहाँ का लाग्छ। अनि बहिनी स्त्रीलिङ्ग भएकोले यहाँ की लगाउने, की नै हुन्छ। यो एक वचन छ, बहुवचन छ, स्त्रीलिङ्ग छ, पुलिङ्ग छ सँग मतलब छैन। यहाँ साथीहरू बहुवचन भएकाले का लाग्यो। अब आउनुस् रोरारी, यहाँ छिटो छिटो लेखिदिउँ। मेरो, मेरो, मेरी, मेरा हुन्छ। त्यस्तै अब नो नानी, आफ्नो भाइ, आफ्नी बहिनी, आफ्ना साथीहरू। यति हामी आजको पाठ यहीँ टुङ्ग्याउँछौँ। मेरो यो भागवत रेफरेन्स टिचिङ, भागवत सन्दर्भ शिक्षणको नारा हो शिक्षामा इमान्दारी, शिक्षक, विद्यार्थी र अभिभावकको जिम्मेवारी। नमस्कार, धन्यवाद।